जब प्रमाण नै हराउँछ तब प्रश्न उठ्छ, आगोले कागज जलायो कि न्याय नै?
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
नमस्कार, कार्यक्रम साँगु विशेषमा यहाँहरूलाई स्वागत छ। म क्षितिज सरगम। साँगु विशेष जहाँ हामी सतहमा होइन जडसम्म पुगेर कुरा गर्नेछौँ। विकृति, विसङ्गति, भ्रष्टाचार, अपराध, सामाजिक र राजनैतिक अँध्यारो कुनामा लुकेका तथ्य केलाएर सत्यलाई नजिकबाट चिरफार गर्नेछौँ। 2082 भदौ 24 को त्यो दिन लागेको आगो केवल भवन मात्र जलाएन, न्यायको आधार नै हल्लायो। न्यायालय र अभिलेख कक्षमा भएको आगजनीपछि हजारौँ मुद्दा फाइल खरानी बने, तर त्यसमध्ये 1000 भन्दा बढी भ्रष्टाचारका मिसिल आजसम्म पनि बेपत्ता छन्। जब प्रमाण नै हराउँछ तब प्रश्न उठ्छ, आगोले कागज जलायो कि न्याय नै? आज हामी कुरा गर्दैछौँ हराएका फाइलहरू, अन्यलमा परेका न्याय प्रतिक्रिया र आगोले महत्त्वपूर्ण मिसिल खरानी पारेपछि उठेका गम्भीर प्रश्नहरू। जेनजी आन्दोलनका क्रममा गरिएको आगजनीमा परी सर्वोच्च अदालतमा पुगेका 1000 भन्दा बढी भ्रष्टाचारसँग सम्बन्धित मुद्दाका मिसिल डढेपछि यति बेला विशेष अदालत बिलख बन्दमा परेको अवस्था छ। सर्वोच्च अदालतमा रहेका 25,000 भन्दा बढी मुद्दासँगै भ्रष्टाचारका फाइल पनि जलेर नष्ट भएका थिए। यति बेला सर्वोच्च लगायत अदालतमा 2082 भदौ 24 गतेको आगजनीमा परी नष्ट भएका मिसिल कागजातको पुनर्प्राप्ति र प्रमाणीकरणको कार्य चलिरहेको छ। स्रोत भन्छ 1000 भन्दा बढी भ्रष्टाचारका फाइल फेला परेका छैनन्। विचाराधीन मुद्दा फैसलाको पूर्णपाठ तयार हुन बाँकी, फैसला कार्यान्वयनको क्रममा रहेका अभिलेखको रूपमा राखिएका मुद्दाका मिसिलहरू जलेर खरानी भएका थिए। सर्वोच्चले विशेष अदालतबाट फैसला भएपछि अख्तियार र प्रतिवादीका तर्फबाट सर्वोच्चमा परेको दोहोरो पुनरावेदन विशेष अदालतबाट मिसिल मगाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता भई फैसला भएपछि सर्वोच्च अदालतमा परेको पुनरावेदनको क्रममा विशेषबाट मुद्दाका फाइल झिकाइएका हुन्। सर्वोच्च पुगेका ती मिसिल जलेर खरानी भएको आशंका गरिएको छ। आगजनीमा परी नष्ट भएका मिसिल कागजातको पुनर्प्राप्ति र प्रमाणीकरणको खोजी कार्यमा भ्रष्टाचारका मिसिल फेला नपरेको स्रोतको दावी छ। विशेष अदालत स्रोतले साँगु टिभी संवाददातालाई जनाएअनुसार 2082 पुस 16 गते सर्वोच्चमा पुगेको भ्रष्टाचार सम्बन्धी मुद्दाका मिसिलहरूको अवस्था माग गर्दै परिपत्र गरिएको छ। भ्रष्टाचार मुद्दा सुनवाईका क्रममा सर्वोच्चबाट भएको आदेश अनुरूप 1069 थान भ्रष्टाचार मुद्दाका मिसिल पठाइएको थियो। तैपनि चान्चुन 100 जति मिसिल जोगिएका छन् कि सर्वोच्चबाट परिपत्र अनुसार विवरण आउन बाँकी छ। सबै मिसिल जलेर नष्ट भएपछि अभिलेख नै मासिने अवस्था उत्पन्न भएको छ। स्रोत भन्छ सर्वोच्चमा पुगेका मिसिलको अभिलेख विशेष अदालतमा छँदै छैन। 2082 भदौ 24 गतेको आगजनी र तोडफोडका क्रममा विशेष अदालतको सफ्टवेयर पनि जलेर खरानी बनेको थियो। सर्वोच्च अदालतमा विशेष अदालतबाट भ्रष्टाचारका मुद्दाको मिसिल माग भए बमोजिम विवरण खोज्ने काम चलिरहेको तर फेला नपरेको भनाई कर्मचारीहरूको छ। 2082 भदौ 24 गते कति डढे कति बचेका छन् भनेर खोजी कार्य अझै जारी छ। यति मात्र नभई भ्रष्टाचारमा अन्तिम फैसला भएर कार्यान्वयनका लागि अन्य जिल्ला अदालतमा पठाइएका मिसिलको लगत समेत जलेको आशंका गरिएको छ। आगजनीमा सर्वोच्च अदालत, विशेष अदालतसहित 14वटा जिल्ला अदालत जलेका थिए। आगजनीमा काठमाडौँ, मोरङ, चितवन, कास्की, तनहु, बाँके लगायत 14 जिल्ला जस्ता धेरै मुद्दाका फाइल भएका अदालतहरू जलेका थिए। अरू जिल्ला अदालतमा पठाइएका भ्रष्टाचारका मिसिलको अवस्थाबारे पनि विशेष अदालतले जानकारी मागेको स्रोत बताउँछ। मिसिल र फैसला कार्यान्वयनको अवस्थाबारे जानकारी माग गरिएको छ। 2082 पुस 30 सम्म अख्तियार दुरुपयोग अनुसन्धानबाट चलाइएका भ्रष्टाचार सम्बन्धी मुद्दामध्ये गैर कानुनी सम्पत्ति आर्जनका 14 थान, निर्णयगत अनियमितता 86, घुस रिसवत 19, नक्कली प्रमाणपत्र 8, सम्पत्ति शुद्धिकरण 1 र अदालतको अवहेलना सम्बन्धी एकवटा मुद्दा चालु अवस्थामा रहेको स्रोत बताउँछ। यति बेला विशेष अदालतले पनि पूर्ण क्षमताको साथ काम गरिरहेको छ। आजका लागि साँगु टिभी विशेष यति नै। अझ धारिला विषयवस्तुसहित फेरि भेटौँला। साँगु टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
टेलिभिजन।